फाइनल्ली गाइज भिसा ग्रान्ट हैन, रातो टोपी पाइयो गाइज, रातो टोपी। अब यो रातो टोपी पाउनलाई कति मिहिनेत गरियो, कति दुःख गरियो हैन, कति पैसा खर्च भयो, अनि कति समय खर्च भयो, कति समय वेटिङ गर्नु पर्यो। यति दुःख गरियो कि यति समस्या झेलियो कि अब त्यो त इपिएस पढ्नेलाई थाहा होला हैन, इपिएस पढ्ने साथीहरूलाई थाहा होला। पास मरिमरि पढ्यो, पास गरियो, 39-40 ल्याएर पास गरियो, पास गरेर फेरि पास भएर नि टुङ्गो छैन। यो पहिला पढ्दाखेरि चाहिँ कसैले भन्दैन कि यो पास भएपछि पनि यसको टुङ्गो हुँदैन कि, जाने नजाने टुङ्गै हुँदैन कि। 40 ल्याएर पास भए पनि 2 वर्षपछि चाहिँ यसको म्याद सिद्धिने रहेछ कि, पास भएको म्याद सिद्धिने रहेछ। म त पहिला पढ्दाखेरि मलाई त त्यो थाहा थिएन, पास भएपछि पनि यसको 2 वर्षपछि म्याद सिद्धिने रहेछ कि। अब अहिले कस्तो थियो कि यो लास्ट इस्युमा चाहिँ 14-13 तारिक चाहिँ मेरो म्याद 2 वर्ष कम्प्लिट भएर म्याद सिद्धिने टाइम थियो। अनि 10 तारिकसम्म चाहिँ 4देखि 10सम्म चाहिँ इस्यु टाइम थियो कि। अब लास्ट दैवको लीला अब कसले जान्नु हैन, लास्टमा आएर 6 तारिक चाहिँ इस्यु भयो कि। लास्टमा आएर मैले हुँदैन कि भनेर मैले अगाडि नै आधी 15 च्याप्टरसम्म जापान जाने भनेर अब त्यहाँ नहुने भयो भनेर जापानिज पढिसकेको थिएँ, पढिरहेको थिएँ हैन। अब लास्टमा आएर यस्तो भयो, अब 40 ल्याएर पनि यसमा टुङ्गै भएन कि, जाने नजाने जाने टुङ्गै भएन। अब हामीहरू 4000 पास भयो, 4000मा 1000 1500 जति गयो होला हैन। अब सबै फ्याकल्टीको त्यस्तै छ कि हालत एउटै हो कि, दुःख सबैको एउटै छ हैन। अब भाग्यले लक्किली भनौँ, अब लास्टमा आएर हैन 4 दिन थियो यो टाइम सिद्धिने, यो 2 वर्ष सिद्धिने, पढेको सिद्धिने 4 दिन थियो। 4 दिन अगाडि फाइनल्ली भयो हैन, रातो क्याप पाइयो। तर धेरै साथीहरूको भएन, धेरै नराम्रो लागिरहेछ, धेरै दुःख लागिरहेछ हैन। 40मा 40 मिलाएर पनि अझै पनि जान पाएनन् हैन, त्यत्रो जान पाएनन् त ल त्यति बेलै फेल गराएर त्यति बेलै हुँदैन तिमीहरूको भन्या भए पनि त मान्छे अर्को बाटो लाग्थ्यो नि त हैन। अब त्यति बेलासम्म रोस्टरमा राख्या छ, राख्या छ, हुने जस्तो छ, हुने जस्तो छ भन्दा भन्दै भन्दा भन्दै यत्रो 2-3 वर्ष कुरियो। 2-3 वर्षपछि टाइम खतम, त्यसपछि जाऊ आफ्नो आफ्नो बाटो लाग भन्थ्यो। अब के भन्ने त, अब यस कति दुःख भयो होला, त्यो बिचमा कति वेटिङ गर्नु पर्यो हैन। त्यो बिचमा मान्छेहरूले अन्तको भिसा लगाएर अन्त गइसक्थ्यो कि कहाँ कति पैसा कमाइसक्थ्यो। अब त्यसलाई वेट गर्दा गर्दा अहिले लास्टमा भएन भने कति दुःख लाग्यो भन्नुहोस् त। ल 4000मा हामी 1000 1500 जति गयौँ होला हैन सिप बिल्डिङको, अहिले मेनुमा सारेर त्यही पनि आधी त। अनि त्यो 3000 समथिङको चाहिँ अब 2500 3000 त्यत्तिकै त्यत्रो पढेर त्यत्रो मिहिनेत गरेर हैन 2023मा पास भएको, अहिले 2026मा गइरहेको छु म पनि हैन। अब हाम्रो लगभग सिप बिल्डिङमा पास भएको वालाको त सबैको लगभग लगभग क्यान्सल नै भइसक्यो, अलिअलि बाँकी होला कोही कोही, अब लगभग 100 जति ल कति जति बाँकी होला, लास्ट धेरै पछाडि पछाडि एप्रुभ भएको वाला कोही बाँकी होला, नत्र सबैको क्यान्सल नै भइसक्यो भनौँ हैन, म्याक्सिममको क्यान्सल भइसक्यो। अब यत्रो 3 वर्ष 23मा पास भएर यो 26मा पनि बल्ल बल्ल जान पाइयो हैन, जान पाइया पनि छैन। अझ भन्छन् अझ त्यहाँ इपिएस त्यताको कार्यालयमा भन्छन् कि उहाँ पुगेर साहुको गाडीमा नचढुन्जेलसम्म तिमीहरूको फिक्स हुँदैन। अझ कोरिया गएर पनि त्यहाँ ट्रेनिङ सेन्टरबाट पनि फर्किएको धेरैहरू अहिलेसम्म उदाहरण धेरै छन् भन्छन् कि। अब के भन्ने कि, अब यस्तो छ नि गाइज हैन, यो रातो टोपी पाएर पनि उता नपुगुन्जेलसम्म हैन यो मुटु ढुकढुक नै हुने रहेछ गाइज हैन। अब 23मा पास भएर सब साथीहरू हैन सँगै पढेको पनि यहीँ छन् कि, अब कसैको भएको छैन यार, कस्तो दुःख लाग्ने। अब आफै यो इपिएस पढ्नेलाई थाहा हुन्छ कि गाइज, यो दुःख यो पीडा अरूले बुझ्नै सक्दैन कि। यो रातो टोपी त 100 रुपियाँ म किनेर ल्याउँछु भन्छन्, तर यसमा र यसमा कति दुःख यो कति पीडा छ त्यो इपिएस पढ्नेलाई थाहा छ हैन। उनीहरूलाई सोध्नुहोस्, उनीहरूले कमेन्ट गर्नुहोस् हैन, कति दुःख छ मा कसम यार गाइज यार, ड्याम सन भन्ने जस्तो दुःख छ हैन गाइज। अब यसै छ, अब के भन्ने, अब अरू त यस्तै छ। अब ल गाइज अब भन्नु चाहिँ यति नै हो, एकचोटि रातो क्याप पनि लगाइहालौँ हैन। ल कस्तो देखिरहेछ रातो क्यापमा कमेन्ट गर्नु होला सबैजनाले, फलो गर्नु होला। यस्तै यस्तै भिडियोहरू जानकारीहरू यसो यसो मिनी भ्लग्सहरू आइराख्नेछ मेरो यो फेसबुक पेजमा, सबैजनाले फलो गरेर साथ दिएर जोडिनु होला सबैजना। ल बाई बाई गाइज सबैजनालाई, सी you next video.